यो डक्टर होस्टेल, यो चाहिँ नयाँ इमर्जेन्सी, अघि तपाईँहरूलाई मैले देखाएको बस हो। यहाँ हेर्नुहोस्, म दिल्लीको बसमा हेर्दैछु। दादा केही भनिदिनुहोस् मलाई,
जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ सबैलाई के भनौँ, सबैले सब्सक्राइब लाइक।
सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब बनाउँछ होइन।
ओपिडी जानुपर्ने हुन्छ, उसको बादमा ओपिडीदेखि जहाँ जता रेफर गर्छ त्यता जाने देखाउने।
Hi guys, welcome to my new video. सेवाने छोडे जयमसी सबै सन्चै हुनुहुन्छ होला गाइस। आज चाहिँ मैले यहाँबाट स्टार्ट गर्दैछु मेट्रो स्टेसनबाट। म चाहिँ जाँदैछु आज हस्पिटल जाँदैछु। तपाईँलाई हस्पिटलहरू पनि भिजिट गराउँछु। यस्तो छ हेर्नुहोस् गाइस, यो चाहिँ इमर्जेन्सी हो। म फाइनली सप्तजन आइपुगिसकेको छु गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ पुरानो इमर्जेन्सी जानुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि म ओपिडी जाने काम छ। म चाहिँ यहाँ बाहिर झरेको छु 3 नम्बर गेटमा, तपाईँहरू हेर्दै जानु होला गाइस। म चाहिँ यहाँ बाहिरै झरेको गाइस, तपाईँहरूलाई पनि देखाउँदै जान्छु। अहिले म तपाईँहरूलाई उता पनि देखाउँछु, त्यो चाहिँ नयाँ इमर्जेन्सी हो। यहाँबाट तपाईँहरू हिँड्दै जानु सक्नुहुन्छ सबै। तपाईँहरू त्यहाँ 3 नम्बर गेटमा झरेर या त तपाईँहरू यहाँनिर 5 नम्बर गेटमा पनि झर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर आएर तपाईँहरू हिँड्दै हिँड्दै गएर बाहिर झर्नु पनि सक्नुहुन्छ गाइस। तपाईँहरू भित्र पनि आउनु सक्नुहुन्छ, अटोभित्र पनि आउँछ, यहाँ पनि आउँछ, अटोहरू त यहाँ पनि आउँछ कि। तर मैले चाहिँ 3 नम्बर गेटमै झरेर मैले तपाईँहरूलाई देखाउँदै गएको नि त। म ओपिडी जाने काम छ, त्यो कारणले गर्दाखेरि पुरानो इमर्जेन्सी चाहिँ यो हो। म चाहिँ यहाँबाट जान्छु। तपाईँहरू यो गेटबाट पनि तपाईँहरू पुरानो इमर्जेन्सी ओपिडीहरू जान सक्नुहुन्छ भने तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ यहाँ दादालाई भेट्नु पर्ने छ नि त, दादाको ड्युटी यहाँ छ। अन्त म दादालाई पहिला भेट्छु नि त, अन्त म जान्छु भित्र। हेर्दै जानु होला। यो चाहिँ पुलिस चौकी हो, यहाँ चाहिँ तपाईँहरूको पोस्टमर्टमहरू गर्नु सक्नुहुन्छ। यहाँ पनि पर्ची बनाउने ठाउँ छ। तपाईँहरू ओपिडी जानु सक्नुहुन्छ, यो बाटो पनि जानु सक्नुहुन्छ, यो भित्रभित्र पनि हिँडेर जानु सक्नुहुन्छ, भित्रभित्र पनि। दादाको ड्युटी चाहिँ उहाँ छ, त्यो कारणले गर्दाखेरि पहिला म दादालाई भेट्छु। अहिले म दादालाई भेटिसकेपछि तपाईँहरूसँग फेरि भेट गर्ने नै छु। ए फाइनली गाइस, म चाहिँ दादासँग भेटिसकिसकेँ। दादा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
ओके, अहिले हामी चाहिँ म चाहिँ दादासँग जाँदैछु यहाँ भित्र। अन्त दादा हामी कहाँ जाँदैछौँ?
MRD section.
MRP section जाँदैछु म। सबै यहाँ दादाले गरिदिनुहुन्छ नि त, मेरो चाहिँ दादा एकदम राम्रो हुनुहुन्छ। अन्त त्यही भएर म चाहिँ अहिलेसम्म जति पनि म हस्पिटल आएँ यहाँभित्र चाहिँ सबै दादाले नै गरिदिनुहुन्छ। अन्त यहाँभित्रको बारेमा नि केही बताइदिनु त, यो कुन चाहिँ लाइन हो, के हो?
यो हामी अहिले जो गइरहेका छौँ यो एच ब्लक हो। अब यहाँदेखि हामी अगाडि गएर एमआरडी सेक्सनमा पुगिन्छ।
ओके, दादाले भनिदिनु हुँदैछ। अझै म दादाले अझै इन्फर्मेसन दिनुहुन्छ नि त होइन। अब हस्पिटलको भित्रको कुना कुना त थाहा हुँदैन नि त। अब सप्तजन भनेको त आमामा कस्तो ठुलो हस्पिटल होइन दादा? हजुर, त्यही कारणले गर्दाखेरि चाहिँ यति ठुलो हस्पिटलमा भित्र थाहै हुँदैन। अब बाहिर बाहिर त मलाई थाहा छ, भित्रभित्र चाहिँ दादाले भनिदिनुहुन्छ नि। फेरि हामी अहिले बताउँदै जानेछौँ।
राइट जाम, राइट।
यहाँबाट राइट जानुपर्ने छ। यहाँ मान्छेहरू सबै हस्पिटलमा मान्छेहरू रुङ्नेहरू हो गाइस। यहाँनिर हेर्नु आमामा कस्तो बिजोकले बसेको छ बाहिर। अब एउटा मान्छेलाई रुङ्नुको लागि कति त फ्यामिली नै आएको हुन्छ नि त होइन दादा?
बहुत धेरै।
त्यही भएर खेदाइदिन्छ भित्रबाट। कति धेरै हिँडिसक्यौँ होइन दादा? यो लाइन चाहिँ के लाइन भन्छ दादा?
यो एच ब्लकै हो।
एस ब्लकै हो। यहाँ चाहिँ कस्तो बिमारी रहन्छ?
एच ब्लकै हो। यहाँ चाहिँ बच्चाको होइन, अनि एक्सरे हुन्छ, सिटी हुन्छ, एमआरआई हुन्छ यहाँ होइन। यो बच्चाहरूको सबै वार्ड 18, वार्ड 19, वार्ड 20 होइन, वार्ड 21 सबै सानो बच्चाहरूको लागि।
यहाँ चाहिँ बच्चाहरूको लागि हुन्छ अरे, यहाँ चाहिँ एक्सरेहरू हुन्छ अरे, दादाले भनिदिइसक्नु भएको छ होइन। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। हेर्नु आमा हस्पिटल कति बाहिर पनि तपाईँहरूलाई देखाइसकेको छु गाइस, भित्र पनि हेर्नु कति चाहिँ छ। हेर्नु यहाँनिर आमामामा हस्पिटल त कत्रो ठुलो छ त यहाँ त आमामा हस्पिटलहरू। यहाँ हेर्नु यसरी यसरी कुना कुनामा यसरी बसेको हुन्छ गाइस, रुङ्ने मान्छेहरू है भित्र बिमारी रुङ्ने। ए यहाँबाट राइट जानुपर्ने अरे, हामी त पछाडिपट्टि नै निक्ल्यौँ क्या हो दादा? तपाईँहरूलाई मैले राम्रो पनि भयो, म पछाडिबाट पनि देखाउँछु हस्पिटल। सबैजना हस्पिटल त उयसमा आउँछ होइन, दिल्लीको सबैभन्दा ठुलो हस्पिटल गभर्मेन्ट,
गभर्मेन्ट दिल्ली केन्द्र गाउँ केन्द्रीय हस्पिटल हो।
केन्द्रको सबैभन्दा ठुलो, यहाँको चाहिँ केन्द्र, दिल्लीको चाहिँ केन्द्रीय हस्पिटल सबैभन्दा ठुलो होइन, केन्द्रीय हस्पिटल सबैभन्दा ठुलो हस्पिटल चाहिँ यो है। यो चाहिँ गभर्मेन्ट हस्पिटल हो। तपाईँहरूले पनि आउनु सक्नुहुन्छ, एकदम राम्रो हुन्छ किनभने मेरो पनि डेलिभरी यहीँ भएको हो, एकदम राम्रो छ। तर बोल्नु चाहिँ सक्नु पर्यो। ए तेरिका ए यस्तो हजुर, मोटो भयो नि त दादा आजभोलि, त्यो कारणले गर्दाखेरि
अहिले त स्लिम भइसक्यो।
अहिले त धेरै मोटो भयो नि दादा। यहाँ जानु सक्नुहुन्छ गाइस, यहाँ नामहरू देख्नुभयो, यहाँ पनि देख्नु सक्नुहुन्छ सबै। यहाँ अब मेरो यहाँ अलिकति काम छ, त्यो कारणले तपाईँहरूलाई अहिले म फेरि देखाउने नै छु। अच्छा पर्ची लिएको, ओके देखाइदिनु न पर्ची। यहाँ चाहिँ म आउनुको उद्देश्य भनेको चाहिँ मेरो नानीको डकुमेन्ट्समा चाहिँ मेरो नाम मिस्टेक भएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ म फेरि बनाउनु आएको, किनभने हजुर यो हस्पिटलमा भएको नानी मेरो, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहीँ आएको। पहिला यहीँ पठाउँदो रहेछ, त्यही कारणले गर्दाखेरि जो मेरो एक्सपिरियन्स छ तपाईँहरूलाई पनि एक्सप्लेन गर्नेछु, जो मैले बुझेको छु जानेको छु त्यही हो। कतिजनाहरू त्यस्तै हुन्छ नि त, थाहा हुँदैन। अब जस्तै मलाई जस्तै अस्ति मलाई थाहा भएन, म डाइरेक्ट बनाउनु गएको थिएँ, त्यहाँनिर बनाएन, यहाँनिर कागज लिएर आउनु भन्नुभएको छ होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको छु। तपाईँ हेर्नु सक्नुहुन्छ गाइस, सबै हस्पिटल हो यहाँ पनि। हेर्नु यहाँदेखि हस्पिटल त तपाईँहरू फर्स्ट टाइम आउनुभयो भने त यहाँ त कहाँ हो कहाँ हो जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू यहाँ त पुरा सोध्नुपर्छ, भित्र सोध्दै सोध्दै हिँड्नुपर्छ, यहाँ त कोही चिनेको मान्छे लिएर आउनुपर्छ। हुन्छ गाइस, फेरि म अहिले भेट्ने छु तपाईँहरूलाई। तपाईँसँग हामी चाहिँ फर्किँदैछौँ गाइस, यहाँबाट पर्ची लिएर पनि हामी एउटा फर्म थियो, त्यो फर्म लिएर पनि हामी घुम्दैछौँ, मतलब फर्किँदैछौँ। मेरो फेरि यताको र उताको ल्याङ्ग्वेज भएर होइन, फर्किँदैछु घुम्दैछु त्यस्तो हुन्छ। हामी चाहिँ यहाँनिर फर्म थियो लिएर पनि हामी फर्किँदैछौँ। दादा बताइदिनु हामी कताबाट घुम्दैछ।
हामी अहिले एच ब्लक हुँदै अब न्यू इमर्जेन्सी हुँदै फर्किँदैछौँ।
तपाईँहरूलाई न्यू इमर्जेन्सी पनि मैले भिजिट गराउँछु भनेको थिएँ, बाहिरबाट त अघि गराउँदै आएको, अब तपाईँहरूलाई म भित्रबाट पनि गराउँछु नि। यताबाट यो कुन के हो दादा यताको? यो
यो नर्सिङ हस्टेल.
यहाँ चाहिँ देखिहाल्नु भयो, यहाँ नर्सिङ होस्टेलहरू यहाँ पनि है। आमामामा मान्छेलाई थाहै हुँदैन नि यहाँ त है, नचिन्ने मान्छे आयो भने त है दादा अल्मलिन्छ नि। आमामा बिहानै 6 बजी आएर पनि काम सक्दैन। धन्नले मेरो चाहिँ दादा चाहिँ गड गिफ्ट जस्तै हो, किनभने जति पनि म पहिलादेखि स्टार्टिङदेखि मेरो बच्चा हुनुभन्दा अगाडिदेखि नै दादालाई भेटेको थिएँ। अन्त दादाले सबै गरिदिनु भयो। दादालाई नि एकदमै हृदयबाट thank you so much.
Thank you.
यो डक्टर होस्टेल, यो चाहिँ नयाँ इमर्जेन्सी, अघि तपाईँहरूलाई मैले देखाएको हो, देखिहाल्नु होला। एकदमै राम्रो छ हस्पिटल, देखेको जतिकै राम्रो पनि भित्र पनि त्यतिकै राम्रो छ। तर तपाईँहरू डक्टरहरूसँग एकदमै क्लोज हुनुपर्छ, एकदमै राम्रो। किनभने मलाई बेबी हुँदाखेरि यति हेल्प भएको थियो, यति हेल्प, मलाई त्यस्तो फिलै भएन कि म हस्पिटलमा छु जस्तो। एकदम राम्रो हुनुहुन्थ्यो, साथीहरू जस्तै भयो। त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ है। यो पछाडिको चाहिँ देख्दै गर्नुहुँदैछ, त्यो चाहिँ डक्टर होस्टेल हो।
के भन्नुभयो? के भन्नुभयो? काम थियो?
काम थियो, चिनेको सोध्दै थियो।
ए हजुर, यहाँ देख्नुहोस् त, यो चाहिँ नयाँ इमर्जेन्सी। यो नयाँ इमर्जेन्सी बनेको कति भयो दादा?
यो भनेको अहिले 6 साल जति भयो।
हजुर, यो चाहिँ 6 साल जस्तो भयो। पहिला यो नयाँ इमर्जेन्सी त थिएन, पुरानो इमर्जेन्सी मात्रै थियो नि दादा। तपाईँहरू चाहिँ इमर्जेन्सीको लागि चाहिँ यताबाट पनि आउनु सक्नुहुन्छ, यताबाट। अन्त इमर्जेन्सी आउने जग्गा यहाँ पनि छ। यो डक्टर होस्टेल भइहाल्यो, यहाँ पनि छ। यो नयाँ इमर्जेन्सी हो। हेर्नुहोस्, हामी चाहिँ दादा र म घुम्दैछौँ। हेर्नुहोस्, देख्नुहोस् गाइस, यसको चाहिँ फ्रन्ट साइडमा यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ इमर्जेन्सी हो, नयाँ इमर्जेन्सी हो। अलिक म चाहिँ यताबाट हिँड्नु पर्यो अलिक देखाउनुको लागि। यहाँ यो चाहिँ नयाँ इमर्जेन्सी है, फ्रन्ट साइडबाट देखाएको है तपाईँहरूलाई मैले। यहाँ इमर्जेन्सीमा म पहिला आएको थिएँ नानी बिमार हुँदाखेरि। कति आउनु त म कति आइरहेको छु, अरू बिमारीहरू हुँदा पनि कति आएको, अस्ति पनि आएको थिएँ दादा म। यो लाइटले ए घामले गर्दाखेरि यो चाहिँ इमर्जेन्सी हो, नयाँ इमर्जेन्सी। यो चाहिँ डेलिभरी गर्ने ठाउँ यहाँ छ। मेरो पनि डेलिभरी त यहीँ भएको नि। जिआरआर इमर्जेन्सी हो यो चाहिँ। यो हस्पिटलमा आएर तपाईँहरूलाई केही पनि चाहिन्छ भने बाहिर तपाईँहरू टाढो जानु पर्दैन, यही छेउछाउतिर पाउँछ। अन्त अब तपाईँहरूले खानेको चिजहरू त यो वेटिङ गर्नेहरूलाई त यहाँनिर खानु नि मिल्दो रहेछ, तर बिमारीहरूको लागि चाहिँ यहाँ बाहिर गएर पकाउनु लाउनुपर्छ। यो पछाडि सबै खानेको चिजहरू मिल्छ। तपाईँहरू यो 3 नम्बरबाट नयाँ इमर्जेन्सी जानुहुन्छ भने 3 नम्बर गेटबाट लेफ्ट लिनुपर्छ, पुरानो इमर्जेन्सी जानुहुन्छ भने तपाईँहरू राइट लिनु सक्नुहुन्छ। जो पनि प्रेग्नेन्सीहरू हुनुहुन्छ उहाँहरू चाहिँ ओपिडी जानुपर्ने हुन्छ। यहाँ छ 3 नम्बर गेट, यहाँ पछाडिबाट त छैन, अगाडि लेखिदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ ओपिडी गएर ओपिडी जानुपर्ने हुन्छ होइन,
ओपिडी जानुपर्ने हुन्छ। उसको बादमा ओपिडीदेखि जहाँ जता रेफर गर्छ त्यता जाने, देखाउने।
ओपिडी लान्छ, त्यहाँबाट ओपिडीबाट चाहिँ यताउता त्यहीँबाट पठाउने गर्छ। अब मेरो काम अलमोस्ट सकिसक्यो गाइस। अब दादा र म छुट्टिनु पर्ने हुन्छ। अन्त दादा केही भनिदिनुहोस् मलाई,
जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ सबैलाई के भनौँ, सबैले सब्सक्राइब, लाइक, सेयर, subscribe गरिदिनु होला हो।
सब्सक्राइब गरिदिनु होला, लाइक सेयर
भिडियो पुरा हेरिदिनु होला।
सबैले वाचिङ गरिदिनु होला, सबैले लास्टसम्म सबैले हेरिदिनु होला, सहयोग गरिदिनु होला होइन दादा? हुन्छ दादा, thank you so much. म यहाँबाट जान्छु हस्। दादा पनि ड्युटीबाट मलाई यत्रो साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, thank you so much. हुन्छ दादा, अब म लागेँ हस्।
ल हुन्छ, ल ल हुन्छ।
हस् हुन्छ, बाई दादा। हस् हस् दादा, बाई बाई। म चाहिँ अब यहाँ देखाउँदै जान्छु हस्। हुन्छ। दादासँग पनि छुट्टेँ। अब दादाले भर्खर यहाँनिर 6-7 वर्ष भयो दादा। त्यहाँ यहाँ जति पनि हुनुहुन्छ आर्मी रिटायर भएकोहरू हुनुहुन्छ नि त, सबै आर्मी रिटायर भएर पनि डबल डबल जबहरू गर्नुहुन्छ। यहाँ देख्नुहुँदैछ नि, यहाँ चाहिँ जति पनि बिमारी हुनुहुन्छ नि, यो चाहिँ काउन्टर नम्बर 6 हो। यो चाहिँ तपाईँहरू जति पनि बिमारीहरू एडमिट गर्नु ल्याउनुहुन्छ यहाँबाट गर्छ है। यो चाहिँ दिनमा 5 बजीसम्म खुल्छ। राति ल्याउनु भयो भने चाहिँ बिमारीहरू न्यु इमर्जेन्सी जानुपर्ने हुन्छ। हेलो गाइस, अब यो चाहिँ दिल्लीको बस हो। यहाँ हेर्नुहोस्, म दिल्लीको बसमा हेर्नुहोस्, यो चाहिँ एसी बस हो। दिल्लीमा चाहिँ केटीहरूको लागि फ्री छ। तपाईँहरूले यस्तो टिकट लिनु सक्नुहुन्छ। यस्तो टिकट तपाईँहरू लिएर तपाईँहरूलाई ठाउँ याद हुनु पर्यो, लोकेसन थाहा हुनु पर्यो र गाडीको नम्बर तपाईँलाई थाहा हुनु पर्यो। मैले दिल्लीमा बस्नेहरूलाई भनेको होइन, दिल्लीमा बाहिर बस्नेहरूलाई, अलमोस्ट दिल्लीमा बस्नेहरूलाई त सबैलाई थाहा हुन्छ होइन। त्यो कारणले गर्दा हेर्नु अहिले त झन् गर्मी कस्तो बढेको छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मजाले अब तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्छ बसमा चढेर, यसो एसी बस छ होइन। अब अघि त म आउँदाखेरि अटोतिर आएको, मलाई बिहान पालि अब अलिक छिटो आइपुग्नु पर्ने थियो नि त, त्यो कारणले गर्दाखेरि म फर्किँदा चाहिँ म बसमा फर्किँदैछु। मजाले यसरी जानु सक्नुहुन्छ। म तपाईँहरूलाई यसो बाहिरको नजराहरू पनि देखाउँछु। यहाँ पनि हेर्नुहोस्, सबै ज्यादा चाहिँ दिल्लीको बसमा लेडिजहरू पनि हुन्छ, जेन्ट्स पनि हुन्छ, तर जेन्ट्सको लागि चाहिँ तपाईँहरूलाई पैसा लाग्छ। तपाईँहरूले यस्तो टिकट लिन सक्नुहुन्छ गाइस। यहाँ पनि हेर्नु, अगाडिको बसमा नि मैले रोक्न आँटेको थिएँ, त्यहाँ चाहिँ मैले अब यसो सोचेँ, अब यसो पनि म भिडियो बनाउँछु नि त, भिडियो बनाएपछि त अब यसरी हुन्छ। यहाँ देख्नुहुँदैछ नि माथि सबै नम्बर यस्तो, तपाईँहरू जो पनि हुनुहुन्छ बस स्टपमा पुगिसकेपछि तपाईँले यहाँनिर कुन चाहिँ बसको नम्बर कहाँ जानुहुँदैछ बस हुन्छ, त्यहाँको त्यहाँनिर यस्तो नम्बर हेर्नुपर्ने हुन्छ। अन्त तपाईँहरूले यसो बसमा नम्बर चढेर चढ्नुपर्ने हुन्छ। अन्त त्यही कारणले गर्दाखेरि तपाईँहरूले यसरी पनि हेर्नु सक्नुहुन्छ, बाहिर पनि हेर्नु सक्नुहुन्छ आरामसे। हेर्नु होला बाहिर। ओके, बेटली चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। म चाहिँ अलिक साइडमा बसिरहेको छु, अघि कोही मान्छे थिएन, त्यही भएर मजाले इन्जोय गर्नु सक्नुहुन्छ दिल्लीमा पनि आएर। अघि चाहिँ अगाडिको गाडीमा चाहिँ एकदमै धेरै मान्छे थियो, अब म उभिएर त कसरी गर्नु है त्यस्तो भिडमा। अब यहाँनिर फेरि अलिकति बी केयरफुल पनि हुनुपर्छ बसमा हिँड्दाखेरि, किनभने चोरीहरू पनि हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ यो बसमा चाहिँ मान्छेहरू धेरै थिएन र म चढेको। त्यो कारणले गर्दाखेरि अब मलाई यहाँबाट जानु म आरामसे यस बसमा म जान सक्छु होइन। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु गाइस। सबले सपोर्ट गरिदिनु होला, मन परे लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, यसो साथीभाइलाई पनि यसो मेरो भिडियो सेयर गरिदिनु होला। हुन्छ गाइस, ओके बाई गाइस।